सबैलाई ताजा जय मसीह। तपाईहरुसित संगति गर्न पाउनु मेरो लागि आनन्दको विषय हो। परमेश्वरको वचनतिर सिधै जान चाहन्छु। पहिलो कोरिन्थी 16 अध्यायको 19 पद तपाईले खोल्नुभयो भने राम्रो हुन्छ। पहिलो कोरिन्थी 16 अध्यायको 19 पदमा यसरी लेखेको रहेछ, एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। अक्विला र प्रिस्का तिनीहरूका घरमा भएको मण्डलीले प्रभुमा तिमीहरूलाई धेरै धेरै सलाम पठाएका छन्। अनि म रोमीको किताब पनि खोल्न माग गर्छु यति बेला। 16 अध्यायको 5 पदमा यसरी लेखेको रहेछ, औ तिनीहरूको घरमा भएको मण्डलीलाई सलाम भनिदेऊ। मेरो प्रिय इपेनितसलाई, जो ख्रीष्टको निम्ति एसियाको पहिलो विश्वासी हुन्, सलाम भनिदेऊ। यहाँ दुईवटा खण्ड पढेँ मैले। अनि दुईवटा खण्ड पढ्दा दुईटै खण्डमा घर घर भन्ने शब्द मैले पढेँ। घरमा भएको मण्डली, मण्डलीमा भएको घर होइन, तर घरमा भएको मण्डली भन्ने यो कोरिन्थीको मण्डलीलाई पत्र लेख्दा पनि प्रभुको दास पावलले यो कुरो जनाउनु भएको छ। अनि रोमीहरूलाई पत्र लेख्दा पनि उहाँले त्यही शब्द दोहोऱ्याउनु भएको छ, घरमा भएको मण्डली, घरमा भएको मण्डली भनेपछि त्यो समयमा पहिलो शताब्दीमा उनीहरू अभ्यस्त थिएछ। उनीहरू परमेश्वरलाई मुक्तिदाता, उद्धारकर्ता भनेर मानिलिएकाहरू चाहिँ घरमा सङ्गति गर्नको लागि उनीहरू अभ्यस्त थिएछ। यहाँ घर भन्ने शब्द नै छ। त यस कारणले परमेश्वरलाई धन्यवाद होस्। त यो दुईटा शब्दमाथि म किन आज ध्यान दिँदैछु भन्दाखेरि अहिले अरू राष्ट्रको एक्ज्याक्ट मलाई थाहा छैन, तर नेपाल र भारतसित चाहिँ अत्यन्तै मिल्दोजुल्दो शब्द हो यो। अहिले घरमा हामी सङ्गति गरिराखेका छौँ, प्रत्येकले आफ्नो घरमै बसेर सङ्गति गरिराखेका छौँ। हामीले चर्च हलमा जान पाएका छैनौँ। चर्च कसैको लामो छ, कसैको छोटो छ, कसैको अल्गो छ, कसैको सानो छ, तर जे होस् हरेक विश्वासीको चर्च हुने चलन गरेको छ। एक्ज्याक्ट म भन्न सक्दिनँ यो चर्चको चलन चाहिँ कहिलेदेखि सुरु भएको होला, मैले पनि खोज्नै पर्ने छ त्यो कुराहरू। चर्च हलको चलन चाहिँ कहिलेदेखि सुरु भएको होला, त्यो यो पहिलो शताब्दीमा त थिएन रहेछ त भन्ने कुराहरू यहाँनिर आइराखेको छ। अनि म त्यसमा गम्दैछु र त्यो बारेमा म विचार गर्दैछु। सायद यो एक सेसनभित्र त्यही पनि जुममा हामी छलफल त गर्न सक्दैनौँ नै यसमा, तर पनि परमेश्वरले मलाई दिनुभएको सानो प्रकाश र मलाई लागेको कुरा तपाईँहरूसित अलिकति प्रस्ताव राख्ने भनौँ न, मेरो मनका कुराहरू तपाईँ कहाँसम्म पुर्याउने, यो मैले मौका पाएको लागि परमेश्वरलाई म पहिले त धन्यवाद भन्न चाहन्छु। अनि मैले बाइबलदेखि बाहिरको कुरा गरिनँ तपाईँहरूलाई। मैले पहिलो कोरिन्थी भनेको बाइबलै हो, अनि रोमी भनेको पनि बाइबलै हो। अनि अत्यन्तै परमेश्वरले पनि रुचाउनु भएको अनि हामीले पनि घरिघरि कुरा गरिराखेको व्यक्तिकै हातबाट लेखिएको लाइनहरू यो पङ्क्ति घरमा भएको मण्डली, घरमा भएको मण्डली भनेर प्रभुको दास पावलले जुन कुराको उठान गर्नुभएको छ त्यो बारेमा हामीले कतिको गम्भीर भएर सोचेको छौँ कि छैनौँ त्यो मलाई थाहा छैन। अनि म पनि भर्खर भर्खर त सोचेको हो। त त्यसो हुँदाखेरि अहिले आएर हामी हाम्रो राष्ट्रले होइन, यो विश्वव्यापी समस्या हो, यो एउटा राष्ट्रको कुरा भएन। यो विश्वव्यापी समस्या भएको कारणले अहिले हामी लकडाउन छौँ अनि हामी आफैले चर्चमा ताला लगाएको पनि होइन। त सबैले त्यसै गरेपछि हामी नगएको त हो नि। अब कुरा चाहिँ यहाँ के हो भने यस्तो स्थितिमा पनि हामी हाम्रो घरमा सङ्गति चाहिँ गरिराखेकै छौँ। कसैले क्वालिटी हिसाबले गरेको होला, कसैले क्वान्टिटी हिसाबले गरेको होला, त्यो आफ्नै ठाउँमा छ। तर पनि यहाँ परमेश्वरको चाहना चाहिँ क्वालिटी टाइम राखेर गरोस् भन्ने परमेश्वरको चाहना चाहिँ हो। त त्यसो भए आज म यहाँहरूसित बातचित गर्दै गर्दाखेरि मेरो आजको टपिकको नाम चाहिँ अन्तिम नक्सा घरको मण्डली। आज मैले यहाँहरूसित राखेको टपिकको नाम चाहिँ हो अन्तिम नक्सा घरको मण्डली। त मैले प्रभुसँग प्रार्थना गर्दैछु, परमेश्वर बुवा, तपाईँले जब मण्डली सुरु गर्नुभयो त्यो समयमा पहिलो शताब्दीमा त्यति बेला पनि घरमै चलाउ थिएछ। अनि अहिले आएर 21औं शताब्दीको 2021मा हामी लकडाउनमा छौँ परमेश्वर, अनि आज पनि हामी घरमै सङ्गति गर्दैछौँ। त्यसो भए के कुरा मिलेन त? के तपाईँको आँखामा पट्टी बाँधिएको छ कि हामी 2021मा हाम्रो चाहना भन्दा पनि बढी, हाम्रो त चाहना हुँदै हुँदैन त्यस्तो, तर बाध्यतावश हामीले घरमा तपाईँलाई सम्झना गर्नु पर्दैछ। बाध्यतावश हामीले बिहानको आराधनाको समय, दिउँसो हाम्रो घरमा त 1 बजीको हुन्छ, 1-1.5 घन्टाको हाम्रो प्रार्थना, अनि बेलुकी 8:30 बजीको फेरि डिभोसन, पारिवारिक डिभोसन हुन्छ हाम्रो। अनि यसो गर्दैछौँ हामी यसो गर्दैछौँ। अनि यसो गर्नुको पछाडिपट्टि कारण चाहिँ के छ भने हामी लकडाउनमा छौँ, कहिले खुल्छ त्यो थाहै छैन, खुल्छ कि खुल्दैन त्यो पनि अत्तोपत्तो छैन, किन भविष्य हामीलाई थाहा छैन, भविष्य हामीलाई थाहा छैन। भविष्य थाहा भएको भए पो अब खुल्छ, अब यसो गरौँ, अब त्यसो गरौँ, चर्च हल अलिक बढाउँ, अलिक चुच्चो पारौँ भन्नु, भविष्यको ठेगानै छैन। त यो भविष्यको ठेगानै छैन भने पहिलो कोरिन्थी 16:19 र रोमी 16:5 यस्तो पदहरू त थुप्रै छ। आज मैले दुईटा मात्रै दिएँ यहाँनिर। र परमेश्वरलाई घरमा भएको मण्डलीसित दुश्मन छैन रहेछ। कमसेकम चर्चमै भए पनि परमेश्वरको सेवा गर्यो, घरमै भए पनि त्यहाँ अरू कसैको होइन, परमेश्वरकै सेवा गरेको छ। त अब सेवाको पछाडिपट्टिको मूल उद्देश्य चाहिँ परिपक्व हुनु हो भने सेवा गरिसकेपछि मान्छे चाहिँ येशू जस्तो हुनु हो भने अनि परिपक्व भएर परमेश्वरको आराधना गर्नु हो भने, परिपक्व भएर आफ्नो परिवारलाई तयारी गर्नु हो भने, परिपक्व भएर आफ्नो वरदान चिन्नु हो भने, परिपक्व भएर अर्काको बोलावटमा होइन आफ्नै बोलावट अनुसार अगाडि बढ्नु हो भने, परिपक्व भइकन आफ्नो खुट्टामा आफै उभ्नु हो भने, परिपक्व भइकन हामीले सङ्गतिलाई पनि डोर्याउनु हो भने, परिपक्व भइकन दुखी गरिबलाई पनि यसो दुःखमा सुखमा अलिकति ट्याब्लेट क्याप्सुल किन्न सक्ने पैसा दिने मन हुनु हो भने, अनि यदि त्यस्तो हो भने त्यो मान्छे परिपक्व हो। त अब त्यहाँसम्म पुर्याउनको लागि यो सेवकाईले चाहिँ त्यसरी नै सहायता पुर्याउँदैछ के त, पुर्याउँदै थियो के त भन्ने प्रश्न छ। फेरि पनि एकपल्ट म टपिक बताउँदैछु, अन्तिम नक्सा घरको मण्डली। अब यो घरको मण्डली चाहिँ अन्तिम नक्सा भनेर मैले बताएको, सबैले मानिलिए पनि भयो, सबैले होइन त्यस्तो त हामी मानिलिँदैनौँ भन्दा पनि भयो। तर कुरा चाहिँ के हो भने म पनि भविष्य जान्दिनँ, तपाईँ पनि भविष्य जान्नुहुन्न, तर कमसेकम परमेश्वरलाई त छोड्न मिल्दैन। चर्चमा जानु पाएन भन्दैमा परमेश्वरलाई छोड्नु त मिल्दैन। यसै कारणले अब मेरो एउटा पोइन्ट यहाँनिर के छ भने अन्तिम नक्सा घरको मण्डलीमा यो लकडाउन चाहिँ हामी सबै कुरा बुझ्नेहरूको लागि यो झमेला होइन, यो त कोसेली हो। म यो शब्द चलाउँदैछु, लकडाउन मेरो लागि कोसेली, लकडाउन मेरो श्रीमतीको लागि कोसेली, लकडाउन मेरो परिवारमा भएका सबै सदस्यहरूको लागि कोसेली हो भनेर म घरि पनि घरि पनि मेरो परिवारलाई पनि म बताउँदैछु। अनि त त्यसो हुँदाखेरि पहिलो कोरिन्थी 16:19 धन्न त्यहाँ लेखिएको रहेछ, धन्न रोमी 16:5 पदमा लेखिएको रहेछ। त्यो जमानामा घरमा नै मण्डली चलाउँथेछ भन्नुको अर्थ घरमा नै परमेश्वरलाई उनीहरूले आराधना गर्दथिएछ। घरमा नै उनीहरूले परमेश्वरलाई आराधना गरिसकेपछि सायद भेटी उठाउँथ्यो होला, सायद उनीहरूले भजन गाउँथ्यो होला। जे जे अहिले हामी गर्दछौँ त्योभन्दा अलिक पाराको अर्को पाराको त थिएन होला, तर जे होस् जसरी भए पनि उनीहरूले प्रार्थना गर्थ्यो, उनीहरूले धन्यवाद भन्थ्यो, उनीहरूले स्तुति गाउँथ्यो। आत्मा अनि सत्यतामा यूहन्नाले प्रकाशको पुस्तक 1 अध्यायको 10 पदमा भनेको जस्तो, जब जब म पत्मस टापुमा पनि पुगेँ, म शरीरमा भइन आत्मामा भएँ भन्छ यूहन्नाले। अरे सङ्गति परमेश्वरको आराधनाको लागि त चर्च हल नै त होइन रहेछ नि त। पत्मस टापुभित्र पनि यूहन्नाले परमेश्वरको आराधना गर्न सक्यो भने उसको इच्छा त होइन त्यो, तर बाध्यतावश हो त्यो। त बाध्यतावश त्यसो गर्न मिल्दो रहेछ। यूहन्ना बाध्यतावश त्यहाँ परमेश्वरको आराधना गरेको थियो। शद्रक मेशक अबेदनगोले बाध्यतावश आगोको भट्टीभित्रै आराधना गरेको थियो। बाध्यतावश इच्छा राखेर होइन, दानियलले सिंहको खोरभित्र बाध्यतावश परमेश्वरको आराधना गरेको थियो, परमेश्वरको उपस्थिति भेटाएको थियो। जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ त्यो सेवकाई भइ त हाल्यो। यसकारणले भनेपछि सानो होस् कि ठुलो होस्, घरमा जो जति अटाउँछन् र अटाएका मानिसहरूले परमेश्वरलाई पनि अटायो भने अझै राम्रो। कतिले घर बनाउँछ परमेश्वरलाई अटाउँदैन, तर धन्न यो कोरिन्थीको मण्डलीको एउटा एक कुनामा अनि रोमीको मण्डलीको एक कुनामा एउटा परिवारले चाहिँ आफ्नो मनभित्र परमेश्वरलाई अटाएको रहेछ र उनीहरूले सेवा सुरु गरे भन्ने कुराहरू चाहिँ छ। ओके, अब यस्तो बेलामा यो घरेलु सङ्गति अर्थात् घरभित्रै परमेश्वरको राज्य, घरभित्रै परमेश्वरको राज्यको निम्ति तयार हुने कुराहरू, आखिरी मण्डली भनेको तयार हुनु त हो, मेकअप रुम त हो नि। भनेपछि घर पनि मेकअप रुम हुन सक्दथिएछ त्यति बेला, आज पनि सक्छ, आजको दिनमा पनि सक्छ। त यसमाथि हामीले अलिकति गौर गरेर सोच्ने दिनहरू आइराखेको छ। किन भोलिको दिन हामीलाई थाहा नभएको कारणले यदि यो बाध्यता बसै हो भने पनि परमेश्वरलाई धन्यवाद भन्दै यसै गर्दाखेरि हाम्रो आत्मिक उन्नति, हाम्रो प्राणको पनि उन्नति, इभन हाम्रो शरीरको पनि उन्नति, तिनैवटा कुरा त छ नि हाम्रो जीवनमा। यो तिनैवटा कुराको उन्नति भयो भने परमेश्वरलाई मन परेको कुरा त्यही रहेछ। त त्यसो हो भने म एकछिन उत्पत्तिको पुस्तक 7 अध्यायको 16 पद पढ्नु मन पर्यो। उत्पत्तिको पुस्तक 7 अध्यायको 16 पद मैले पढ्दाखेरि त्यहाँ नुहलाई परमेश्वरले एउटा काम अराउनु भएको छ। नुहलाई परमेश्वरले एउटा काम अराउनु भएको छ। जब जब परमेश्वरले मान्छेलाई रुचाउनुहुन्छ नि, काम अराउनुहुन्छ। उहाँले एउटा काम गर्नुभएको छ। नुहसित मिलेर परमेश्वरले एउटा काम कुरो के गर्नुभएको छ भने 16 पद मजाले म यसरी पढ्छु। परमेश्वरले नुहलाई हुकुम गरे बमोजिम जहाजभित्र पसेका प्राणी भाले र पोथी गरी आए। त्यसपछि परमप्रभुले जहाजको ढोका ड्याम्म थुनिदिनु भयो भनेर लेखेको छ। त्यो ड्याम्म भन्ने शब्द चाहिँ त्यहाँ छैन, मैले थपेको, थप्नु पाउँछ। आखिरी ढोका ड्याम्म, ढोका थुन्दाखेरि ड्याम्म त हुन्छै हुन्छ। ओके, त्यहाँ कुरा चाहिँ के हो भने मेरो प्रश्न आजको जुमभित्र हुनुभएका मेरा प्रियहरूलाई मेरो प्रश्न होइन, यो मेरो प्रश्न चाहिँ परमेश्वरलाई, जसले चाहिँ नुहलाई जहाज बनाउन लगाउनु भयो।
जहाज बनाइसकेपछि परमेश्वरले नुहालाई जहाज लगाउनु चाहिँ बनाउन लगाउनु चाहिँ भयो। अनि नुहाले जसरी तसरी भए पनि गोपेर काठबाट ल्याएर हुन्छ कि मान्छेलाई बोक्नु लगाएर हुन्छ कि छोराहरूलाई तीनजना छोरालाई बोक्नु लगाएर हुन्छ कि बुहारीलाई काम गराएर हुन्छ कि श्रीमतीलाई काम गराएर हुन्छ कि जसरी भए पनि जहाज त बनायो नि त। तर त्यत्रो विघ्न मेहनत गरिसकेपछि, त्यत्रो विघ्न परिश्रम गरिसकेपछि मेरो प्रश्न चाहिँ परमेश्वरलाई यो हो, सारा ब्रह्माण्डका मालिक तपाईँ त सर्वज्ञानी भन्छ नि त, त्यसले गर्दा म तपाईँलाई एउटा प्रश्न गर्छु परमेश्वर, म तपाईँलाई प्रश्न गर्छु, तपाईँ सर्वज्ञानी परमेश्वरले के बुझेर, तपाईँले के बुझेर, के सम्झेर नुहालाई चाहिँ सबै कुरो बनाइसकेर पनि अन्तिम ढोका थुन्ने कामको जिम्मेवारी चाहिँ तपाईँले किन दिनु भएन? मलाई प्रश्नको उत्तर दिनुहोस् भनेर म आज परमेश्वरलाई सोध्दै गर्दा तपाईँले पनि कुरा बुझ्दै हुनुहुन्छ। म मान्छेलाई दोष लाउँदिनँ, म यहाँ नुहालाई उस्काउँदिनँ, तर मेरो प्रश्न परमेश्वरलाई, तपाईँ त सर्वज्ञानी परमेश्वरले जहाज चाहिँ बनाउन लगाउनु भयो, तर जहाज अब हिँड्ने बेलामा बाढ आएर जहाज त्यहाँ बसिरहनु मिल्दैन। जहाज भनेको पानी जहाज भनेको पानीमा हिँड्नै पर्छ। तर हिँड्नुभन्दा अगाडि तपाईँले नुहालाई त्यो पानी जहाज चाहिँ ढोका चाहिँ थुन्ने अधिकार किन दिनुभयो? त्यसको अर्थ मेरो प्रश्न परमेश्वरलाई, त्यो जहाजभित्र भएको नुहालाई तपाईँले अधिकारी बनाउनु भएको कि गोठालो बनाउनु भएको भन्ने मेरो प्रश्न हो परमेश्वरलाई। मेरो प्रश्न परमेश्वरलाई, त्यो जहाजभित्र नुहालाई हाल्ने काम पनि तपाईँकै, श्रीमतीलाई हाल्ने काम पनि तपाईँकै, तीनजना छोरा र बुहारीहरूलाई हाल्ने काम पनि तपाईँकै, अनि जङ्गलको प्रत्येक पशुहरूलाई जोडी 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 जोडी, आकाशको पक्षीहरूलाई जोडी जोडी गरेर हाल्ने पनि तपाईँ नै हुनुहुन्छ। तर यहाँ मेरो प्रश्न चाहिँ यो हो, पानी जहाज नुहाले बनाएको, पानी जहाज चाहिँ नुहाले बनाएको, जङ्गल त नुहाको होइन र पनि पानी जहाज चाहिँ त्यही जङ्गलको अधिकारी परमेश्वरले पानी जहाज चाहिँ तपाईँले बनाउन लाउनु भयो। तर मेरो प्रश्न परमेश्वर, तपाईँले नुहालाई चाहिँ अधिकारी बनाउनु भयो कि गोठालो बनाउनु भयो? अनि परमेश्वरले भन्छ, त्यो मेरो हातको कुरा हो, तँ बेसी न्यु नखोज। तँ शिष्य कुन्ताको यत्रो छस्, 4 फुट 8 इन्ची, म परमेश्वर हो नि, फेरि म सर्वज्ञानी मात्रै होइन, याद गर, सर्वशक्तिमान पनि हो। बेसी न्यु खोजिस् भने म कत्रो छु तँलाई थाहा छ? मेरो त्यो लामो न लामो ठुलो न ठुलो पन्जा भएको हात चाहिँ सर र चिलायो भने त्यो धुर्ब शिष्य सिलगढीमा बस्छस्, एक झपट दिएर तँलाई म उडाएर कञ्चनजङ्घा पनि पुर्याउन सक्छु। बेसी न्यु नखोज। यसै कारणले परमेश्वरले भन्छ, नुहालाई मैले अधिकारी बनाइन। अधिकारी बनाएको भए ढोका ऊ आफैले थुन्ने थियो, बिना टाइममा थुन्ने थियो, हतार गरेर थुन्ने थियो, अनि पानी आइसक्दा पनि बिर्सेर थुन्ने थिएन, पानी पस्ने थियो। नुहाको बेहोरा मलाई थाहा छ, नुहा आखिरी मान्छे त हो, त्यसको बेहोरा थाहा छ। त्यसले गर्दा मैले त्यसलाई अधिकारी बनाइनँ, त्यसलाई मैले गोठालो मात्रै बनाएँ। अब यहाँ कुरा चाहिँ के हो भने, यदि नुहाको जहाज चाहिँ आजको मण्डलीको प्रतिनिधि हो भने, नुहाको जहाज चाहिँ हाम्रो निम्ति एउटा नक्सा हो भने, आजको मण्डलीलाई परमेश्वरले भन्दै हुनुहुन्छ, आजको मण्डलीलाई परमेश्वरले भन्दै हुनुहुन्छ, मैले तिमीहरूलाई अधिकारी चाहिँ बनाइन, मैले तिमीहरूलाई गोठालो चाहिँ बनाएँ। अब यो राम्ररी कुरा बुझ, मैले तिमीलाई गोठालो बनाएँ, अनि गोठालोको जिम्मेवारीहरू पनि के के हो तिमीलाई मैले बुझाइसकेको छु आत्मामा, तिमीलाई मैले आत्मामा बुझाइसकेको छु। अनि तर यति मात्रै हो, तिमीहरू यदि योना हौ चाहिँ तिमीहरू तर्सिस भाग्यौ। तर पश्चातापी योना हो भने फेरि माछाको पेटभित्र 3 दिन 3 रातको सेमिनारमा तिमी बन्यौ र अब 1,20,000 मानिसहरूको अगाडिपट्टि तिमी युट्युब स्पिकर भएर तिमीलाई मैले पठाएको चाहिँ होइन, तर 1,20,000ले पश्चाताप गरोस् भन्ने मैले चाहेको कारणले तिमीलाई चाहिँ मैले निन्वेमै पठाएको ल। यसकारणले तिमीलाई म निन्वे सहरको अधिकारी बनाउन पठाएको होइन है, निन्वे सहरको गोठाला हुनको लागि चाहिँ पठाएको। र एक एक सेवकले कान थापेर सुनोस्, यो बाहिरको च्याउ जस्तो कानले होइन। पवित्र आत्मा परमेश्वरले मण्डलीभित्रको अङ्ग बनाएको कारणले तिमीसित आत्माको एउटा कान छ, त्यो कान थापेर सुन। मैले तिमीहरू कसैलाई पनि अधिकारी बनाएको छैन। यदि तिमी चर्चमा गएर तिमी बेसी अधिकार जमाउँछौ र गोठालोपन चाहिँ गर्दैनौ भने मेरो हत्केला चिलाएर अझै कडा लकडाउन ल्याउनु त मेरै हातमा छ। कुरा बुझौ भनेर परमेश्वर बोल्दै हुनुहुन्छ, कुरा बुझौ भनेर परमेश्वर बोल्दै हुनुहुन्छ। ढोका ड्याम परमेश्वरले थुन्नुहुन्छ, मान्छेले होइन। चाहे ऊ कार्डिनलै किन नहोस्, चाहे ऊ आर्क बिसपै किन नहोस्, चाहे ऊ राइट रेभरेन्डै किन नहोस्, चाहे ऊ फादरै किन नहोस्, यो शब्द मोडरेटरै किन नहोस्, कुनै पनि शब्द लगाउनुहोस्, ठुलो सुपरभाइजर भन्नुहोस् कि सानो कोअर्डिनेटर भन्नुहोस्, यो शब्दसँग परमेश्वरलाई केही मतलब छैन। परमेश्वरले चाहिँ भन्नुहुन्छ, म चाहिँ अधिकारी हो, तिमी चाहिँ गोठालो हो। तिमीलाई मैले पृथ्वीमा पठाउँदा एउटा उद्देश्यकोसँग पठाएको छु, मेरो चाहिँ कुरा बुझेर तिमीले पृथ्वीमा सठिक ढङ्गसँग जीवन बिताऊ, नत्र भने मेरो हात चिलाउँछ, नत्र भने मेरो हात चिलाउँछ। यस कारणले अब मेरो प्रश्न परमेश्वरलाई फेरि अर्को एउटा प्रश्न छ। परमेश्वर, म त उत्पत्तिको पुस्तक 6 अध्यायको 19 पढ्दैछु। उत्पत्तिको पुस्तक 6 अध्यायको 19 पदमा पढ्दैछु। सबै जीवित प्राणी मध्ये हरेक जातका दुई दुई गरी जहाजमा ले र तिनीहरू पनि तँसँगै बाँचिरहुन्। तिनीहरू भाले र पोथी हुनुपर्छ। दुई दुई गरी भन्ने शब्दमा अलिकति हामी ध्यान पुर्याउनेछौँ। जङ्गलमा एक जोडी मात्रै हात्ती हुँदैन, जङ्गलमा एक जोडी मात्रै सिंह हुँदैन, जङ्गलमा एक जोडी मात्रै मृग हुँदैन, आकाशमा एक जोडी मात्रै परेवा हुँदैन। तर मेरो प्रश्न परमेश्वरलाई आज, हे परमेश्वर, तपाईँले एक जोडी परेवालाई मात्रै देख्नु भएको, एक जोडी मैनालाई मात्रै देख्नु भएको, एक जोडी हात्तीलाई मात्रै देख्नु भएको, एक जोडी मृगलाई मात्रै देख्नु भएको, एक जोडी खरायोलाई मात्रै देख्नु भएको, जहाजभित्र त्यो जम्मै पशुहरूलाई हाल्नु पर्दैन भनेर मेरो प्रश्न परमेश्वरलाई, म अनौठो प्रश्न गर्छु परमेश्वरलाई। परमेश्वरले यसरी भन्नुहुन्छ, तँ बेसी बाठो हुने काम नगर। म हिजोको कुरा पनि जान्दछु, म आजको कुरा पनि जान्दछु, म भोलिको कुरा पनि जान्दछु। तँ ध्रुव शिष्य, तँ अल्फा पनि होइनस्, तँ ओमेगा पनि होइनस्। मेरो कुरा खुरुक्क मान, चुपचाप अगाडि बढ। बेसी क्वेसन नगर मलाई, फेरि बेसी प्रश्न नगर, आज्ञा पालन चाहिँ गर, प्रश्न होइन, आज्ञा पालन चाहिँ गर। तिमीहरू नि बेसी बाठे भयौ कि त्यसले गर्दा मेरो आज्ञा पालन हुन छोडेको छ। अटेरी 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 हुँदै गएको छु, तिमी बेसी जान्ने भयो कि त्यसले गर्दा आज्ञा पालन चाहिँ हराएको छ। यस कारणले परमेश्वरले भन्नुहुन्छ, त्यो दुई दुई गरी चाहिँ मेरो योजना अनुसार गरेको ल। अनि मेरो प्रश्न परमेश्वरलाई, परमेश्वर तपाईँले मेगा जहाज चाहिँ किन बनाउन दिनु भएन नुहलाई? मेरो प्रश्न परमेश्वरलाई, तपाईँले सानो जहाज मात्रै किन बनाउन लाउनु भयो, किन मेगा जहाज बनाउन लाउनु भएन नुहलाई भनेर मेरो प्रश्न परमेश्वरले भन्नुहुन्छ, न म नुहलाई मेगा जहाज बनाउन लाउँछु, न म चर्चको पास्टरलाई म मेगा चर्च बनाउन लाउँछु।
मलाई मेगा भन्ने शब्दसँग नफरत छ। म मान्छेलाई व्यक्तिगत रूपमा भेट्न चाहन्छु। यो मेगा शब्दले धेरै काम बिगारेको छ। होसियारसित बोल तँ धुर्ब शिष्य, अलिक होसियारसित बोल। मलाई प्रश्न नै गर्छस् भने, मलाई प्रश्न नै गर्छ भने अलिक होसियारसित बोल, परमेश्वरले भन्नुहुन्छ। यस कारणले परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले नुहालाई मेगा जहाज बनाउन दिनु भएन। अनि अहिले आएर लकडाउनमा पास्टर्सहरूलाई, अपोस्टल्सहरूलाई, प्रोफेटहरूलाई, बाइबल टिचर्सहरूलाई, एभान्जलिस्टहरूलाई, संस्थाका हेडहरूलाई परमेश्वरले भन्नुहुँदैछ। अब परमेश्वरले भन्नुहुन्छ, लु खोला त लकडाउनमा मेगा चर्च। मेरो विरुद्ध जान सक्छौ तिमीहरू? मेरो विरुद्ध जान सक्छौ तिमीहरू? परमेश्वरले यो कुरा बताइसक्नु भएपछि अलिकति छातीमा हात राखेर सोच्नुपर्ने दिनहरू छ। एक त लकडाउन हामीले तयारी गरेको होइन, यो त परमेश्वरको तर्फबाटको कोसेली हो। यो त परमेश्वरको तर्फबाटको कोसेली हो। अब यो कोसेली आउँदा दुष्ट त रमाए नै होला, यिनीहरू चर्च हल जानु पाएन। तर दुष्टलाई अर्को पाटा चाहिँ थाहा छैन, दुष्टलाई दियाबलसलाई अर्को पाटा थाहा छैन। यिनीहरू चाहिँ चर्चमा गए, चर्चमा गएको मात्रै देख्यो दियाबलसले। लास्ट बेन्चमा बसेर सब्जी नखाएर पब्जी खेलेको त देखेन। ठुलो न ठुलो, लामो न लामो, चुट्टो न चुट्टो हलमा पास्टरले माथिबाट हात हल्लाएको देखोस् न, वचन बोलेको सुनोस् त्यो लास्ट बेन्चमा बसेको भाइले। किनभने ऊ सब्जी नखाएर पब्जी खेल्दैछ, किनभने उसित आइफोन 12 छ नि त। अब चर्च हलमा आइफोन 12 बोकेर, आइफोन 10 बोकेर, एन्ड्रोइड फोनहरू बोकेर जानुको पछाडिपट्टिको उद्देश्य चाहिँ के? अनि पुलपिटमा उभिएर पास्टरले माथिबाट घोक्रो फुलाइकन भन्नुको अर्थ के? यसै कारणले मेरो प्रश्न पास्टर बाउलाई, तपाईँले 168 घन्टामा 167 घन्टा त के गर्नुभएको नि त्यो त मलाई थाहा छैन, तर नेपालमा शनिबार, भारतमा आइतबार, युएईमा शुक्रबार, तपाईँले एक घन्टा ठुलो ठुलो आवाजमा स्टेडियम थर्काउँदै बोल्दैमा मान्छेको जिन्दगी बदलिन्छ। 167 घन्टा त तपाईँले छुन नै पाउनु भएन त्यो विश्वासीहरूलाई। अनि 168 घन्टामा अन्तिम घन्टा त्यही पनि तपाईँले वचन बोल्दै गर्दाखेरि तल हो कि हो गर्दै थियो, कुरै नबुझिकन सिरानी चाहिराखेको थियो, सुतिराखेको थियो। सुतेको झोकमा तपाईँले भनेको कुरा सुन्दै त सुनेन उनीहरू। त्यसो भए अब मेरो प्रश्न छ, हजुरको मेगा चर्चमा धेरै विश्वासीहरू तयार भएको छैन, धेरै विश्वासीहरू तयार भएको छैन। त्यो हप्ताको 1 घन्टा प्रचारले हुँदैन, हुँदैन। त्यसो भए कुन उपाय निकाल्ने त? आखिरी परमेश्वरले हामीलाई अधिकारी बनाएर पठाउनु भएको होइन, परमेश्वरले हामीलाई गोठालो बनाएर पठाउनु भएको। गोठालो बनाएर पठाइसकेपछि भेडा चाहिँ नि चौरमा गइसकेपछि गुवासोको मुखमा पर्नु हुँदैन ल। भेडा चाहिँ नि चौरमा लगिसकेपछि गन्दै लानुपर्छ है, फर्काउँदा पनि गन्दै फर्काउनु पर्छ है। कुनै कुनै भेडा त बिचरा थाहै हुँदैन, झाडीमा अल्झेर प्या गर्दै गर्दा तपाईँ मोबाइलको धुनमा नसुन्नु होला फेरि। यसै कारणले परमेश्वरले भन्नुहुन्छ, मैले एकजनालाई मात्रै मण्डली बनाउने जिम्मेवारी दिएको छुइनँ ल। मैले एकजनालाई मात्रै मण्डली बनाउने जिम्मेवारी दिएको छुइनँ नि। हृदयभरि दर्शन बोकेको, हृदयभरि बोझ बोकेको, हृदयभरि म केही गर्छु भन्ने परिपक्व मान्छे होला नि त मण्डलीभित्र, उसलाई पनि मैले जिम्मेवारी दिएको छु। अब चर्चको नियमले भ्याउँछ भ्याउँदैन त्यो त मलाई थाहा छैन, संस्थाको नियमले भ्याउँछ भ्याउँदैन त्यो त मलाई थाहा छैन, डिनोमिनेसनको नियमले भ्याउँछ भ्याउँदैन त्यो त मलाई थाहा छैन। तर कुरा चाहिँ यहाँ के हो भने एकजनालाई मात्रै परमेश्वरले एक त अधिकारी बनाएकै छैन, गोठालो मात्रै बनाएको। त अब गोठालोको खास काम चाहिँ भेडालाई ठहरै मार्नु होइन, गोठालोको खास काम चाहिँ त्यो बच्चा भेडालाई पनि एक दिन माउ भेडा बनाएर ऊन कत्रेर त्यसको ऊन बेचेर त्यसैलाई खुवाएर अझै वृद्धि गर्नको लागि पनि हो। परमेश्वरलाई धन्यवाद होस्। अब कुरा चाहिँ यहाँ के हो भने आज म छोटो रूपमा मात्रै तपाईँहरूसँग बोलिराखेको छु। एक दुईवटा कुरा अलिकति समानान्तरको कुराहरू, अलिकति तुलनात्मक कुराहरू पनि गरौँ। म आज तपाईँलाई विशेष गरिकन मेगा चर्चमा हुने बेफाइदाको कुराहरू, मेगा चर्चमा हुने बेफाइदाको कुराहरू लगभग लगभग पनि म दुई तीनवटासम्म गर्ने इच्छा भयो मलाई। नम्बर 1, मेगा चर्चमा हुने बेफाइदा चाहिँ के हो भने हाम्रो ध्यान चाहिँ नरकमा जाँदै गरेको आत्मामाथि हुनुपर्ने हो। तर हाम्रो ध्यान, अगुवाको ध्यान चाहिँ परमेश्वरले त तपाईँ र मलाई आत्मा जित्नको लागि बोलाएको हो, गोदाममा गएर सिमेन्टको बोरा गर्नको लागि बोलाएको होइन। गोदाममा गएर सिमेन्टको बोरा गन्नको लागि, किन्नको लागि बोलाएको होइन। तर पहिलो शताब्दीको मण्डली शक्तिशाली थियो आत्मामा भने आज 21औं शताब्दीको मण्डली चाहिँ मैले छातीमा हात राखेर भन्नुपर्छ भौतिक भइसकेको छ। यसै कारणले भौतिकता चाहिँ 65 डिग्री तल झरेको छ अनि उतापट्टि 35 डिग्री मात्रै आलेटाले आलेटाले स्वर्गीय कुराहरू हुँदैछ। 65 डिग्री तल झरेको छ भौतिकतामा। पास्टर बाबु, तपाईँको मिनिस्ट्री कस्तो छ हेर्नुहोस् न, 5 महिना भइसक्यो, 2 वर्ष भइसक्यो, यो भवन बनिएकै छैन। बनाउँदा बनाउँदै हेर्नुहोस् न, माथि माथि रड हालेकै छैन, अनि माथि छाना अनि धेरैवटा झ्यालहरू बनाइएकै छैन, कोठाकोठी बनाएको छैन। हामी त बिजोगमा छौँ। परमेश्वर भन्नुहुन्छ, किन रुइस मङ्गलले आफ्नै ढङ्गले? त्यसलाई चाहिँ विश्वासको कदम भन्न मिल्दैन, त्यसलाई चाहिँ विश्वासको कदम भन्न मिल्दैन। किनभने परमेश्वरले ठुलो भवन होइन, किनभने तपाईँ र म आफै मन्दिर हो। एक एक विश्वासी साँचो ढङ्गले प्रभुलाई ग्रहण गरेकै हो भने ऊ आफै मन्दिर, ऊ आफै मन्दिर हो। त त्यसो भए भने उसले आफ्नै खुट्टामा परमेश्वरलाई साँच्चीकै प्रार्थना गर्नुपर्ने, साँच्चीकै धन्यवाद भन्नुपर्ने, साँच्चीकै स्तुति गर्नुपर्ने, साँच्चीकै आराधना गर्नुपर्ने हो नि त। यस कारणले ठुलो भवन बनाउँदा पहिला कुरो त 1 लाखले पुग्दैन, 2 लाखले हुँदैन। कुन्ताको ठुलो ठुलो मेगा सिटीहरूमा त त्यो स्मार्ट सिटीहरूमा त हुने कुरै आएन, कल्पनै नगरे पनि भयो। त त्यसो हुँदा करोडौँ अरबौँ डलर को कुरा आयो फेरि त्यहाँ। र त्यो पैसा चाहिँ कुन बराजुले थुपारेको छ फेरि अहिले? त त्यसले गर्दा त्यो अर्थ न वर्थको कल्पना नगरेको राम्रो, अर्थ न वर्थको कल्पना नगरेको राम्रो। अनसुटेबल हुन्छ, त्यो सुट गर्दैन, त्यो नमिल्ने कुराहरू हो त्यो। अनि अहिलेको स्थितिसँग पनि नमिल्ने, वचनसित पनि नमिल्ने, परमेश्वरको मुटुसित पनि नमिल्ने, गोजीसित पनि नमिल्ने, हाम्रो आयस्रोतकोसित पनि केही केही केहीसँग नमिल्ने कुरा कस्तो कल्पना गर्यो होला। यसै कारणले परमेश्वरले भन्छ त्यो नमिल्ने कुराहरू नगर ल, कमसे कम मेरो छेउमा आऊ, मैले भनेको कुरा सुन, अनि मैले अन्तिम नक्सा दिइसकेको छु, तिम्रो आफ्नै घरमा जति अट्छ नि त्यति गरेर मलाई खुसी बनाउन। मलाई तिम्रो ठुलो न ठुलो चर्च चाहिएको होइन नि। मलाई एकदमै हजारौँ लाखौँ अट्ने मेगा त्यो ठुलो भवन मलाई नदेखाउ न, त्यो त तिम्रो मान्छेको पारा हो नि, मेरो पारा होइन नि त। मेरो पारा त पहिलो कोरिन्थी 16:19 हो, मेरो पारा त रोमी 16:5 हो। मेरो पारा मलाई नै सोध्छौ भने परमेश्वर भन्नुहुन्छ मेरो पारा त त्यो हो, म त सिम्पल परमेश्वर हो ल, म त सिम्प्लिसिटीमा बाँच्छु नि त, म त साधारण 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 हो नि त। म काम गर्दा साधारण ढङ्गले गर्छु, तिमीहरूले कम्प्लिकेटेड बनायो। तिमी मान्छे बाठे भएर मेरो मिनिस्ट्रीलाई कम्प्लिकेटेड बनायो, कडा न कडा त्यो उत्तरेको छुर्पी जस्तो बनायो। मैले त मलुवा छुर्पी बनाएको थिएँ, तिमीहरूले त टाइट पारेर घाममा सुकाएर के गरेर कडा न कडा पार्यो चर्चहरू, तिमीहरूले कामै बिगार्यौ। यसै कारणले अब मेरो प्रश्न फेरि एकपल्ट पावललाई मेरो प्रश्न, हेलो पावल, प्रभुको महान दास, पहिलो शताब्दीको आजसम्म नाम नबिगारेको पावल, तपाईँसित मेरो प्रश्न यो छ, तपाईँ त्यो जमानामा साँच्चै नै परमेश्वरले पनि मन पराएको, परमेश्वरले पनि अभिषेक दिएको, अनि कसैसँग पनि नबास्ने, अनि सबैसित तपाईँ मिलेर हिँड्न सक्ने पावल, तपाईँले चाहिँ किन त्यति बेला ठुलो अडिटोरियम बनाउनु भएन? हेलो पावल, तपाईँले स्टेडियम किन बनाउनु भएन? तपाईँले मेगा हल किन बनाउनु भएन? तपाईँ त शक्तिशाली प्रचारक हुनुहुन्थ्यो त, अचम्मको प्रेरित हुनुहुन्थ्यो त, तपाईँले किन मेगा हलको कल्पना नै किन नआएको? तपाईँको सानो दिमागमा किन नआएको थियो? अनि अहिले 21औं शताब्दीमा त सबैले मेगै सोच्दैछ त, कारण चाहिँ के छ? कारण चाहिँ के छ? पावलले भन्छ, खै तिमीले अहिले 21औं शताब्दीकोले सोधेको, मेरो पालामा त्यस्तो त छँदै थिएन। परमेश्वरले मलाई त्यो डिजाइनै भन्नु भएन, अनि मैले बनाइनँ, अनि मलाई दुश्मन पनि छैन अरे पावलले भनेको। पावललाई अडिटोरियम नबनाएकोमा, स्टेडियम नबनाएकोमा, मेगा हल नबनाएकोमा दुश्मन पनि छैन अरे। किनभने पावलले भन्छ नि, मैले मेगा चर्च बनाएर, मेगा चर्च हल लामो न लामो बनाएर त्यो ठाउँमा आखिर म बस्ने होइन, अनि त्यहाँबाट गइहाल्नु पर्ने भएको कारणले अनि मलाई अरू मेरा साथीभाइहरूको थाहा थियो, अलेक्जान्डरले न्यु खोज्दै थियो, फिलेतसले न्यु खोज्दै थियो, हाइमिनिसले न्यु खोज्दै थियो। तिनीहरूले न परमेश्वर चिनेको थियो, न मिनिस्ट्री बुझेको थियो। मिनिस्ट्री चाहिँ गर्छु भन्थ्यो, तर मिनिस्ट्री चाहिँ बुझेको थिएन। तिनीहरूले परमेश्वरको राज्य ल्याउने होइन, आफ्नै राज्य स्थापना गर्नको लागि तिनीहरू न्यु खोजिरहेको बेलामा तिनीहरूलाई मैले मेगा चर्च हल बनाइदिएको भए तिनीहरूले विश्वासीहरूलाई कुखुरा निमोठेको पाराले निमोठ्दै पोलेर खान्थ्यो। त्यसले गर्दा मैले मेगा चर्च हल नबनाएको ला भनेर पावलले भन्नुहुन्छ। फेरि मेरो प्रश्न, हेलो पत्रस महोदय, तपाईँ त्यो जमानामा 120 जनालाई लिड गर्दै गर्ने, दुई अध्यायको 41 पदमा 3000 लाई ग्रहण गराउने, फेरि 4 अध्यायको 4 पदमा 5000लाई ग्रहण गराउने, 5 अध्यायको 14 पदमा लोग्ने मान्छेको भिड, स्वास्नी मान्छेको भिडलाई ग्रहण गराउने, टिचिङ दिने यस्तो अचम्मको पत्रस, तपाईँले चाहिँ स्टेडियम किन बनाउनु भएन? तपाईँले चाहिँ मेगा चर्च हल किन बनाउनु भएन? तपाईँले बरु क्याथेड्रलै बनाउनु पर्थ्यो नि, किन बनाउनु भएन? अनि पत्रसले पनि त्यही भन्छ, म चाहिँ अधिकारी होइन गोठालो हो कि, म अधिकारी होइन गोठालो हो। गोठालोले चुपचाप डोर्याउने काम मात्रै गर्छ, त्यो सब संसारिक कुराहरूमा धुन लगाइ म सिमेन्टको त्यो गोदाममा पनि जानु भ्याउँदिनँ, रडको दाम पनि सोध्नु भ्याउँदिनँ, इँटा गनिरहनु काम छैन। यहाँ आत्मा गन्दा त यहाँ हत्तो हैरान भए, त्यो इँटा गन्दा त झन् हत्तो हैरान, त्यसले गर्दा त्यतापट्टि म गइनँ। आत्मामा सुरु गरेर म शरीरमा टुङ्गिँदिनँ ल, पत्रसले भन्छ। अब कुरा चाहिँ के हो भने मेगा चर्चको अर्को एउटा बेफाइदा चाहिँ के छ भने त्यहाँ व्यक्तिगत सम्बन्ध हुँदैन। त्यहाँ 35,000, 40,000, 3 लाख मान्छेहरू हुन्छ, व्यक्तिगत सम्बन्ध हुँदैन। इभन एकाअर्कामा जय मसीह धरी हुँदैन, एउटै चर्चको अरे जय मसीह धरी हुँदैन। भनेपछि व्यक्तिगत सम्बन्ध नै गर्लम गुर्लुम टुट्ने गरी त्यो पनि चर्च हुन्छ।
हुनु सक्दैन, हुनु सक्दैन। अनि अर्को कुरा चाहिँ पुलपिटमा भएको पास्टरको अभिषेक व्यक्तिगत जीवनमा सरेर आउनु सक्दैन। अनि पास्टरले विश्वासीलाई न नाम जान्दछ, न घर कहाँ छ थाहा हुन्छ, न छुनु सक्छ पास्टरले। विश्वासीलाई त पास्टरलाई छुने इच्छा हुन्छ नि, पास्टरले चिन्दै नचिनेपछि व्यक्तिगत सम्बन्ध हुन सक्दैन। अनि अर्को कुरा चाहिँ पास्टरसित सँगसँगै अनुहार हेराहेर गरेर गफ हुनै सक्दैन। भनेपछि परमेश्वरको इच्छा होइन त्यो, परमेश्वरको इच्छा होइन त्यो, परमेश्वरको इच्छा होइन त्यो। अनि अर्को कुरो चाहिँ प्रेरित 2 अध्यायको 46 पदमा एउटा शब्द छ, दिनहुँ भन्ने शब्द छ है, दिनहुँ भन्ने शब्द। दिनहुँ नै तिनीहरूले रोटी भाँचेर खायो अरे भनेपछि मेगा चर्चमा त टाढाटाढोबाट आउँछ, दिनहुँ त भेला हुने कुरै आएन। अनि प्रेरित 2:46 पद पुरा हुँदैन रहेछ। त्यसले गर्दा परमेश्वरले भन्नुहुन्छ, लकडाउनमा मैले एउटा अन्तिम नक्सा ल्याएको छु मण्डलीको लागि, त्यो चाहिँ घरमै गर, जति अट्छ गर, नअटेकोलाई अगुवा बनाऊ, अर्को घरमा गर्न लगाऊ, सारा संसार मेरो सन्देशले ढाक, अर्थन व्रतको रीति विधिहरू नल्याऊ, मेरो इच्छा पालन गर, एउटा पनि आत्मा नष्ट हुनु हुँदैन। मैले चाहेको कुरा परमेश्वरले भन्नुहुन्छ। परमेश्वरले हामीलाई आशिष दिउन्। आउनुहोस् प्रार्थना गरौँ। जिउँदो अनि रापिलो परमेश्वर, तपाईँले अन्तिम नक्सा घरको मण्डलीको नक्सा बताइसक्नु भएपछि प्रभु हामीलाई सन्तोष गर्न दिनुहोस् भनेर प्रार्थना गर्छु येशू नाउँको बाटोले, आमेन। जय मसीह।